सफलताको लागि बाइबलीय परामर्श भाग 2। जयमसी। आजको वचनको खण्ड रहेको छ हितोपदेशको पुस्तक 21 अध्यायको 5 पद। यसरी लेखिएको छ, लगनशीलका योजनाहरूले लाभतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गरेर गर्नाले दरिद्रतामा पुगिन्छ। अनि यहाँबाट आज हामीले देख्छौँ, जब हामी कुनै पनि काम गर्दछौँ, तपाईँ अनि मैले चाहिँ एकदमै लगनशीलताको साथमा, उत्साहको साथमा गर्नुपर्दछ। अनि आज हामीले चाहिँ बुद्धिमानीपूर्वक हाम्रो समयलाई सदुपयोग गर्नुपर्दछ। अनि जब हामी त्यसरी मेहनत र परिश्रम गर्दछौँ, अनि तपाईँ र मैले गरेको हरेक कुरामा चाहिँ आज तपाईँ अनि मैले चाहिँ लाभ र सफलतालाई प्राप्त गर्न सक्दछौँ। अनि हामीले जहिले पनि समयलाई ध्यान दिनुपर्छ। अनि यहाँ एक ठाउँ यसरी लेखिएको छ, यसैले कसरी हिँड्नुपर्ने हो ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान मानिस हो, समयलाई सदुपयोग गर, किनभने दिन खराब छ। अनि यहाँनिर यसरी लेखिएको पनि तपाईँ र मैले पाउँदछौँ कि आज हामीले चाहिँ बुद्धिमानीपूर्वक समयलाई सही सदुपयोग गर्नुपर्दछ र मात्रै तपाईँ र मैले चाहिँ आफूले चाहेको कुरा तपाईँ र मैले जीवनमा सफलता पाउन सक्दछौँ। यदि हामीले चाहिँ त्यो चाहना गरे अनुसार तपाईँ र मैले प्राप्त गर्नको लागि पनि। अनि अर्को खण्डमा यसरी भनिएको छ, अनि तपाईँले कहिले पनि समयलाई त्यत्तिकै खेर नफाल्नुहोस्। तपाईँ अनि मैले चाहिँ जब यदि समयलाई हामीले चाहिँ त्यत्तिकै खेर फाल्दछौँ भने तपाईँ र मैले कहिले पनि सफलता पाउन सक्दैनौँ। यहाँनिर हितोपदेशकै पुस्तक 21 अध्यायको 13 पदले यसरी भन्छ, अल्छेले भन्छ बाहिर एउटा सिंह छ अथवा गल्लीमा गएँ भने मेरो हत्या हुनेछ। अनि यहाँनिर हामी देख्छौँ, हामी कतिचोटि हाम्रो जीवनमा कति कामहरू गर्नुको निम्ति चाहिँ हामीले एक्सन मा ल्याउनको लागि चाहिँ तपाईँ र मैले बनाएका योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ हामी कतिचोटि बहाना बनाइराखेका हुन्छौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले चाहिँ एकदमै उत्साहपूर्वक बहाना नबनाइकन तपाईँ र म चाहिँ अगाडि बढ्नु पर्दछ। अनि जब अनि मात्रै तपाईँ र मैले चाहिँ सफलता पाउँदछौँ। अनि तपाईँ र मैले चाहिँ जहिले पनि हामी सक्रिय भएर अनि हामीसित भएका उपलब्ध हुने कुरा नै तपाईँ र मैले प्रयोग गर्नुपर्दछ। जुन कुरा तपाईँसँग छ त्यो कुरालाई नै तपाईँ सदुपयोग गरेर जीवनमा अगाडि बढ्नु पर्दछ। अनि धेरैचोटि हामी बहाना बनाउने गर्दछौँ, मसँग यो छैन अथवा यो भएको भए म यसो गर्ने थिएँ, अर्थात् त्यस्तो वातावरण बनेको भए पो म यसो गर्ने थिएँ। तर म तपाईँलाई यो उत्साहित गर्न चाहन्छु, तपाईँ सबै बहानालाई पन्छाउनुहोस् र तपाईँ र म चाहिँ आज हामीले चाहिँ त्यो सबै कुरालाई चाहिँ हटाएर आज हामी अगाडि बढ्नु पर्दछ।
तपाईँको जीवनमा आजको वचनले उत्साह र आशिष मिलेको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई थिच्नुहोस्। अनि यदि यसो गर्नुभयो भने मैले अपलोड गरेका भिडियोहरू तपाईँले सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।